हेलो साथीहरू, welcome back again my channel, my YouTube channel. आज चाहिँ म यहाँ हल्का रेडी भएर बाहिर जान लागेको छु। बाहिर भन्दा पनि त्यस्तो टाढो बाहिर पनि होइन, तर म चाहिँ त्यो हुन्छ नि यस्तो क्या, यहाँ चाहिँ सुँगुर फार्म, त्यहाँ चाहिँ फ्रेस पोर्क मिटहरू पाउँछ क्या, अनि त्यही भएर त्यतातिर जान लागेको। अनि म चाहिँ अब तयार हुँदैछु। के गर्ने, नेपाली त्यही माथि राईको छोरी परियो होइन, अनि पोर्क मिट त खानै पर्यो। त्यहाँ चाहिँ हो भने अलिक फ्रेस पाउँछ क्या, पाउन त जताततै पाउँछ, त्यहाँ चाहिँ हो भने एकदमै फ्रेस पाउँछ। त्यही भएर प्रायः जसो हामी चाहिँ त्यहीँबाट एकैचोटि ल्याइराख्छौँ। त्यही भएर म चाहिँ त्यहीँ जाँदैछु। Keep watching guys. ल साथीहरू, म चाहिँ फाइनली अब बाटो लागेँ होइन, गाडी चढिसकेँ र जाँदैछु। म चाहिँ अन the वेमा हो। सरर लागिरहेछ साथीहरू होइन। अब आजको मौसम चाहिँ अलिक कस्तो धुम्म धुम्म भयो जस्तो छ, घरि घाम लाग्ने घरि आकाशमा बादलहरू लागिरहेछ, ढुम्म ढुम्म भइरहेछ। यस्तो छ है साथीहरू, बाटोमा यसरी गइँदैछ। कस्तो कालो भएको बादल, पानी झर्दै जस्तो भइरहेछ। साथीहरू हेर्नुहोस् न यहाँको फार्म है, यो चाहिँ अहिले गौबारी यहाँ छ। यस्तो समर लागेको भएर सबैतिर हरियाली, झम्म झुम्म रुखपातहरू पलाएर यस्तो राम्रो देखिरहेछ क्या आजभोलि। साथीहरू, यहाँ चाहिँ एकदम वान वे, यो चाहिँ कन्ट्री साइड हो नि त। यस्तो फार्महरू चाहिँ प्रायः यस्तो भिडभाड नजिक सिटीको छेउतिर चाहिँ राख्न दिँदैन। त्यही भएर पर पर यस्तो कन्ट्री साइडमा के यस्तो खेतीहरू गर्ने ठाउँ पनि छ यहाँ, यस्तो ठाउँमा राखेको हुन्छ। पुग्नु लागेको साथीहरू, हामी चाहिँ फाइनली त्यो फार्ममा आइपुग्यौँ। यस्तो ठाउँमा हुन्छ कि यो चाहिँ। यहाँ आयौँ, आएर पनि लाग्न लागेको। अब आज हामीले भनेको उ नै रहेन रहेछ है, सकिहालेछ क्या। यहाँ चाहिँ एकदम फ्रेस हुन्छ, त्यही भएर मान्छेहरू एकदम उ गरिहाल्छ क्या, लगिहाल्छ यहाँको चाहिँ। नि तपाईँहरूलाई यहाँ भेडा देखाइरहेको छु है, चरिरहेछ भेडाहरू है। छुमलौँ छुमलौँमा पनि पानीहरू जमेको है। यस्तो। साथीहरू, अब के गर्नु, सपिङ आएको, मासु नै पाएन। यस्तो फार्महरूको भिडियो चाहिँ क्याप्चर गरेर हजुरहरूलाई देखाउन लागिरहेछु है। यस्तो हुन्छ क्या यहाँ चाहिँ तोरीबारी, तोरीबारी पनि कस्तो क्या अग्लो अग्लो, ऊ पर त्यो फिनफिनी त्यस्तो तिनवटा ऊ भएको घुमिरहेछ। त्यो चाहिँ उनीहरूले हावाबाट करेन्ट कलेक्ट गर्ने क्या। अब यस्तो एडभान्स कन्ट्रीमा है, एडभान्स देशमा अब उनीहरूले चाहिँ अब यस्तो प्राकृतिक हावाहरूलाई पनि उनीहरूले चाहिँ खेरो जान नदिने है, त्यस्तो क्याप्चर गरेर चाहिँ उनीहरूले क्या यस्तो इलेक्ट्रिकहरूको लागि चाहिँ करेन्टहरू उत्पादन गर्छ। के गर्नु साथीहरू, यस्तो छ यहाँ, यस्तो फार्म है, यस्तो यस्तो। अहिले चाहिँ अब समर लागेको भएर झारपात सबै फुल्ने क्या यहाँको। फेरि यस्तो तोरीबारी फेरि यस्तो अथाह हुन्छ कि यहाँ राम राम। मासु लिन आएको मान्छे है, यस्तो क्या आज सकिहालेछ। यस्तो फ्रेस पाउँछ क्या यहाँ चाहिँ फेरि। अब के गर्नु, अब पोर्क बङ्गुरको मासु नखाउँ भने पनि जातले पाएको, नेपाली त्यही माथि परियो है। अब राईको छोरी अब यसो के के गर्यो, पकाउने बेलामा त त्यही मासु चाहिने, सजिलो छिटो। तर मैले आज लानु सकिनँ, लानु पाइनँ है। यस्तो आएको बेलामा त यस्तो भिडियो पो बनाएँ मैले त। अब हेर्नु न, यता चाहिँ गहुँबारी हो क्या, यो चाहिँ सबै गहुँबारी, यस्तो गहुँ हुन्छ यहाँ चाहिँ। गहुँ चाहिँ सबसे बढी मात्रामा गहुँ र तोरी चाहिँ धेरै मात्रामा उत्पादन हुन्छ युकेमा चाहिँ। यो गहुँ उत्पादन। ल हेर्नु साथीहरू, आमामामा, तोरीबारी यस्तो हुन्छ क्या यहाँ चाहिँ। गहुँ भएर गहुँबारी र तोरीबारी त यहाँको त एकदम अथाह, एकदमै सबसे बढी उत्पादन हुने नै त्यही हो गहुँको। गहुँबाट चाहिँ यिनीहरूले बियरहरू एकदम धेरै मात्रामा उत्पादन, अनि त्यसपछि पिठो, गहुँको स्पेसली पिठोबाट चाहिँ ब्रेडहरू के। यहाँको त अब कस्तो ब्रेडै हो खाने धेरै जस्तो है। हामीले नेपालमा चाहिँ धानहरू उत्पादन गरेर, के भन्छ, अब जस भातै खाइन्छ नि त हामी नेपालीहरूले, होइन? अनि यहाँको मान्छेहरूले चाहिँ फेरि एकदम धेरै गहुँबाट बनेको उत्पादन गरेर, गहुँ उत्पादन गरेर ब्रेडहरू, त्यस्तो बेकरीहरू त्यस्तो गर्ने क्या यहाँ चाहिँ फेरि। ल हेर्नुहोस्, पर घुमिरहेछ, देखिन्छ कि देखिँदैन है। राम राम, यस्तो आँखाले नभ्याउने क्या एकदमै। नेपालमा भएदेखि यो कतिजनाको हुन्थ्यो होला, मेरो यति कट्ठा, यति धुर, यति बिघा भन्ने हुन्छ नि। तर यहाँ चाहिँ अब प्रायः सबै गभर्मेन्टको जग्गा होइन, यिनीहरूले चाहिँ लिजमा के, भाडामा वर्षमा यति तिर्छु, यस्तो एग्रिमेन्ट हुन्छ नि त, यति यति वर्ष चलाउँछु भन्ने। त्यस्तोमा चलाएर यस्तो के आँखाले भ्याउनै नसक्ने तोरीहरू। म त अझ कस्तो क्या संजोगमा आएछु है। यस्तो गर्ने ल हेर्नुहोस् है, यस्तो छ। खेतीपाती गर्नलाई पनि कति सुविधा। यस्तो हाम्रो पनि यस्तो देश भइदिएको भए होइन, कस्तो हुन्थ्यो होला। तर पनि यहाँ चाहिँ फेरि कस्तो डाँडा काँडा त्यस्तो चाहिँ नहुने क्या, अफसोस। यहाँकोहरूले चाहिँ फेरि हाम्रो देशलाई चाहिँ एकदम के डाँडा काँडा भएकोले नेचुरल अनि त्यो प्राकृतिक सौन्दर्य छ नि त फेरि हाम्रोमा चाहिँ। अब यहाँ चाहिँ यस्तो त्यो तल टी टी घुमिरहेछ नि, हेर्नुहोस् न, त्यो घुमाउन नि पर्दैन कि, त्यो आफै पुइँ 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 घुमिरहेको छ आफ्नै तालमा है। यस्तो छ क्या, आँखाले भ्याउँदै नभ्याउने सिन। ल हेर्नुहोस्, के गर्नु म त। यस्तो क्या साथीहरू, हेर्नु न, आमामामा, राम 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 राम, तोरी फुलेको तोरी बारीमा, म त तोरी बारीमा, आकाशको बादल, रौदीको मादल, आकाशको बादल, बादलमै जुन चुन छ भने जस्तो हो क्या यो चाहिँ। ल हेर्नुहोस् है। यस्तो तोरी बारीमा है। हेर्नु न हौ, म त हजुरहरूलाई यो सबै पुरै क्या यहाँ बसेर नदेखाइरहन त मैले सक्दै सकिनँ क्या। हेर्नुहोस् न, आमामा, यस्तो क्या अथाह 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 अथाह, यस्तो मनोरम क्या। ल हेर्नुहोस् है, यो त यस्तो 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 यस्तो, ल यस्तो उत्पादन यहाँको चाहिँ यस्तो छ। यो चाहिँ एकजनाले नै कति गर्छ है, त्यति अथाह हुन्छ क्या जमिन, त्यही भएर यस्तो क्या राम राम सबै यहाँ फेरि अब हामीले जस्तो मान्छेले गर्दैन नि त, मतलब मान्छेले त गर्छ तर मेसिनद्वारा के सबै कामहरू काट्ने, त्यो हर चिज सबै गर्नेहरू चाहिँ त्यस्तो प्रविधिबाट गर्ने हुन्छ नि त, धेरै एडभान्स भएर होला। के गर्नु साथीहरू, हाम्रो देश पनि यस्तो भए परदेशिनु पर्ने नि थिएन होला है। जाने मन। साथीहरू, हामी चाहिँ साथीहरू। काडी काडी यस्तो राम्रो कि हेर्नुहोस् न। यो चाहिँ तर नेपालमा चाहिँ अब नेचुरल हुन्छ नि त, यहाँ चाहिँ सबै रोपेको क्या साथीहरू, वुडल्यान्ड भन्छ नि त यसलाई। अहिले चाहिँ यस्तो छ, समरमा चाहिँ पाउलाहरू पलाएर यस्तो राम्रो छ होइन। फेरि यही बाटो चाहिँ म हजुरहरूलाई विन्टरमा पनि देखाउने छु है, कस्तो खालको रुख हुन्छ यो रुखहरूको भनेर हजुरहरूलाई म फेरि विन्टरमा पनि यही बाटो यसरी यस्तो गरेर चाहिँ म देखाउने छु। किन हरियाली पछि चाहिँ फेरि यसको साथीहरू के भन्छ, यसको अस्थिपञ्जर मात्रै रहन्छ है फेरि। ल फाइनली साथीहरू घर आइपुग्यो होइन, केही पाएन आज, अब फेरि नेक्स्ट टाइम जानु पर्ला। अनि मैले यसो तोरीबारीहरूको आउट सिन देखाएँ, क्याप्चर गरेर मैले भिडियो अपलोड गर्दैछु। हेरेर साथ दिनुहोला। हजुरहरूलाई के कस्तो लाग्छ, यदि मन पराउनु भएछ भने लाइक गरिदिनु होला अनि कमेन्ट पनि गरिदिनु होला। र यदि हजुरहरूलाई फेरि अरू भिडियोहरू पनि हेर्नुको लागि इन्तजारमा हुनुहुन्छ भने बेल पनि बजाइदिनु होला र सब्सक्राइब त छँदैछ होइन, सब्सक्राइब पनि गरिदिनु होला प्लिज प्लिज भन्दै आजको यो भ्लग म यहीँ इन्ड गर्छु। हेरेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। Thank you, bye bye.